आफ्नो हुर्के पनि यसरी बोकेर हिँड्नु परेछ। आमा चाहिँ ऊ हिरोनी पल्टेर, म बुढीलाई बोका छ। मेरो त यत्रो भइसकेछ। ए ठुलो छिटै न अगाडि खेल्नु जानुपर्ने अरे। हालत यस्तो छ,
तपाईँ यो फोन अगाडि क्यामेरा चाहिँ कसरी बनाउनु?
यहीँबाट मिल्छ नि। हाम्रो सुपुत्रहरू त उता पुत्री दुइटा उतै उता। आमा चाहिँ यस्तो हिरोनी भएर है छोरी, हामीलाई चाहिँ यसरी बोका छ खेल्न जाने अरे। यता फेरि हाम्रो हिरोनी अर्कै पारामा छ हो, नसक्नु छ।
उसैलाई के भन्दा काटिदिनु,
काटिदिन्छु म त भन्ने कत्रो भयो भन्छ हाम्रोले बेला बेलामा सम्झिरहेको छ।
के भन्दा काटिदिनु।
खोइ के भन्दा जिस्का त लैजान्छु हाम्रो घर भनेको, तेरो ऊ माथि के शिव मन्दिरनिर काटी पो दिन्छु त भनेको, त्यो बेलामा सोधिरहेको छ। ए भगवान्, माइतको बाटो हिँड्नु पनि दुःख भएछ भाइ। जमानामा यही बाटो 15 चोटि दुख्दा केही हुँदैन त, अहिले भैँसी जस्तो भयो। त्यही भएर अहिले हिँड्नलाई एकदम दुःख भएको छ। यो बाटो हिँड्ने मान्छेहरू यस्तो हुन्छ, यस्तो हो नि त। अब मलाई कसले भन्छ यस्तो, म पनि जमाना हाल्दा यस्तै थिएँ, गाह्रो छ भाइ। है अब केटाकेटी लिएर भेटौँ त। सानै छ। हजुर कहाँ जाने हो त?
म आउँछु नि त अहिले ल। त्यहाँ पैसा लगाइदिनु पर्ने, त्यहाँ आन्टीले गेट खुट्पाइराखेर म लिन आउँछु नि किनेर ल।
हामी पनि हिँडेको क्या, मेनकाले जुत्ता लाउँछ अरे। अँ त्यसलाई छोडिदिएर हामी हिँडेको कि। छिटो गएर जुत्ता ला, छिटो गरेर अङ्कलमा ढिलो भयो अरे।
एकछिन न,
पर्दैन। अँ अँ ऊ बहिनीसँग खेल्न पछि पछि ऊ जा गयो नि। ए भाइ भाँचो भाइ भाँच्यो भाँच्यो करङ
त्यसरी पछारिएको आफूलाई डर पनि नलागेको।
उहाँ राईमा ऊ। हेलो छोरी, साइडबाट हिँड ल, जाऊ बिचमा। ठोकिन्छ है छोरी अङ्कलसीमा। ल जाऊ उता, ऊ दिदीतिर जाऊ, दिदीतिर छिटो जाऊ, दिदीतिर जाऊ। हिँड हिँड, ऊ मस्त उभिएर बसेछ उसलाई फेरि। साइडबाट हिँड्न, ऊ बहिनी बिचमा उभिएर बसेछ। जाऊ बिस्तारै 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 जाऊ न, लटिँदैन क्या यो जुत्ता त, लड्दैन तिमीहरूको जुत्ता त। अँ यो लड्दैन यो जुत्ता, तिन पाङ्रा छ नि त अटो जस्तै, लड्दैन क्या यो जुत्ता।
ए नाना, एउटा चाहिँ भित्रै लाएर बस्छु ल।
जा उही
ए
होइन छेउछेउमा खेल्न नि त्यसलाई नि के हुन्न। होइन नि खेल्नु जानेकोले त जोगाउँछ नि केटाकेटी। यस्तो त कसिस छिटो उठ।
नहुने रहेछ,
यस्तो अलिक तेर्सो तेर्सो टेक्न यसरी हो नि स्केटिङ त।
हुँदैन।
उठ्लु अहिले 100 रुपियाँ पैसा खेल्न उठ। साइडबाट अब लु अब बिस्तारै बिस्तारै हिँड। हो त्यस्तै हो क्या, एउटा खुट्टा यसरी यसरी पार्ने हो, हो यसरी। ल
पछाडि नै जान्छ त।
ऊ उहाँ हो त्यस्तो खेल उ त भाइ जस्तै। उताडो घुम क्या उताडो।
उतै राम्रो टिकट चाहिँ म सक्दिनँ।
जा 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 बिस्तारै अब। मजा आछ आज खेल्ने?
ए मेनुले खुट्टा तान्दैछ भान्जीले।
ल जा। बजारको तरकारी बजार
भोलिपर्सि यसो खोलिदिनुको लागि हिउँसरको लुगाको है नि।
इन्जोय गरे नै हुन्छ नि, के चल्छ यसो विचार गरेर। ए यता फुटकर सब्जी पाउँछ होइन अलिअलि, फुलकोपी त छैन त। उता हेर त, यहाँ त रहेछ कस्तो राम्रै छैन।
लोकल हेर्न। ऊ त्यहाँ रहेछ गोबी राम्रो होइन?
लामा बहिनी तरकारी कलि 50 रुपियाँ पाउ।
गोबी कसरी हो? हँ,
भनेको के लानु पाउ 50 रुपियाँ पाउ।
यो 50 दुना 100,
100 होइन 200 मात्रै।
200।
अहिले 60 रुपियाँ पाउ बोरी छ।
किन हो र 200 रुपियाँ केजी गोबी?
के छ र सस्तो?
150 रुपियाँ केजी छ त
150 त छैन त बहिनी अहिले।
हाम्रोतिर, 150 रुपियाँ केजी पश्चिमतिर।
कहाँ उताको कुरो छोड्दैन, जति यता आयो त्यति महँगो हुँदै गयो।
यो हेर्नु त जति छ त्यति हो, यो जति छ त्यति। 300 ग्राम कति रहेछ?
75 रुपियाँ।
हो यो दिनु। अनि धनियाँ दिनु। धनियाँ कति आउँछ? 10-20 रुपियाँको।
25 को लगाइदिनु
25को के गर्ने हो र? यति सुँग्नलाई पो त।
100 रुपियाँ हुन्छ नि त। ल राम्रो छ धनियाँ, भोलि पर्सि खाए पनि बिग्रिँदैन, पानी लगाएको।
हाल्नु हाल्नु हाल्नु, बिग्रियो भने फिर्ता ल्याइदिन्छु ल। 100 भयो होइन? खुल्ला छ तेरो, दे त, म अहिले दिन्छु तँलाई।
मोबाइलमा आइदिने हो।
100 भयो।
100 रुपियाँ भयो।
धेरै वर्षपछि आएर माइती गाउँमा नि सपिङ गरेको अरे के तरकारी भन्दा। भटमास पनि आइसकेछ भाइ।
बहिनीहरू के भयो?
ह बहिनीहरू सब्जी हेर, ताजा ताजा सब्जी। अरू के लाने तैँले? खोइ के लाने हो? लाने मान्छेले हेरेछ, मलाई त भइसक्यो।
गोभी त किन लगिएछ नि।
हो लौ गोबी ए हुन्छ हौ, जा। अनि तैँले यो लाने? यो पनि त्यही त होला नि प्राइस होइन? अनि कसरी हो र त? 200, 200 रुपियाँ केजी। ए मैले के किनेँ? यो त लोकल होइन रहेछ मैले किनेको त। भइहाल्यो। अझ त पातको पनि मिठो हुन्छ।
सुन्तला आइसक्यो त रेणु।
खान्न भन्न सुन्तला लुगा लाग्छ। गोबी त राम्रो राम्रो रहेछ हौ। यो पनि ठिकै छ छन् त।
कसरी हो?
यो हेर्नु त लोकल रहेछ, राम्रो लाग्यो यो पनि। कतिको हेर्छ? बा मेरो 60 रुपियाँ पनि दे, ट्याक्कै हिसाब गर। अहिले साटौँला। मेरो त यहीँ आँट्छ होला। यता पनि किनेछु कि मैले डल्ला राम्रो देखेर। यो 60 रुपियाँको मेरो छाक पुग्यो मलाई त। मसरुम कसरी हो यो?
70 पाउको।
70 रुपियाँ पाउ अरे। यो चुचो गरेर दाजुलाई हुन्छ? 2.5 केजी छ, यहाँ चाहिँ 2 केजी रहेछ। यहाँको सानोतिनो नर्मली बजार हाम्रो तरकारी पसल। 200 रुपियाँ केजीको गोबी। माइला गड। खटो पिरो चसै सोट फाट छट पट ए राख्दै। केटाकेटीदेखि खाएको यार, बुढी भइसक्यो अझै यो चटपट छोडेको छैन।
कति करे छोटा पड्के चम्चा कोटा।
मम्मी मर्यो। उता बङ्गालको कहाँ हो रे दोकान?
अलि ऊपर ऊ आएको नि
ए यता पनि सब्जी राख्दो रहेछ त।
हो त।
चिया कफी खाम्ला। Dahal clinic. ओहो धुलो आयो।
उता अङ्कलकोमा रोकिदिनु ल भाइ, यहाँ ऊ आउनुहुँदैछ।
उता बङ्गाल खोइ?
उता अङ्कल आउँदैछन्।
ए बन्द छ ऊ अङ्कल। ए आउनु हुँदैछ।
घाँटी दुख्यो टन्सिलको।
यहाँबाट चाहिँ काठमाडौँ कटारी जाने बाटो।
त्यता त उतै आउँछ।
उता त्यहीबाट त्रिचोक देखिन्छ नि त। गाईघाट बजार घुमाइ छ, रमाइलो भए। आजकोसमे जिल्ला अस्पतालको एरिया। This is now लो ए खुट्टा राख्नु मिल्छ होला नि होइन? ला मलाई त कस्तो दही ल्याउनु मन लाग्थ्यो, बिर्सेछु।
अगाडि बस्नु मिल्दैन।
अब यता बाबु अलि ओह्राउ नानी। ओ भेरी गुड।
नयाँमा चाहिँ मैले यत्रो यत्रो थियो कि यहाँ त टिक्ला, अनि पछि केस पलायो, केस चाहिँ बाटो यति लामो केस, यहाँ चाहिँ फेरि यत्रो टुप्पी जस्तो हुने, सबैलाई टुप्पी टुप्पी भनिदिने, स्कुलमा आएर यसो यसो पारिदिन्छ अरे।
के यहाँको काम पनि राम्रो बनाएको छ बरु पहिले भन्दा है। मेरो साथी यहाँ हुँदाखेरि यस्तो थिएन, अझ त खतरा भएको छ नि भनेको हो र भन्दै थियो।
खतरा बस्यो।
बुटै बुटाकै होइन, कस्तो रमाइलो गरेर नि। बाल मन्दिर स्कुल त कस्तो राम्रो बनाएको होइन, ठुलो। पहिले यस्तो थिएन हो र, बिग्रियो।
ए अहिले त बालमा त खतम भइरहेछ पढाइ सबै। यहाँको र यहाँको मात्र फालेको छ र टोइलेटभित्र त अरे।
आइसक्रिम पैसाको सत्यानाश, एउटामा खाँदै खेल्दैछौ, काटिदिन्छु। ए है एउटा फेरि फ्री चढ्दै मान्छे। भर्सेस भ्यागुता कट स्नेक स्नेक स्केटिङ स्नेकिङ फ्रगिङ भइरहेछ यहाँ केटाकेटीहरूको तिनवटाको।